सो हामीले अब के अरे पान्डाजमा चाहिँ आज म फिल्टरिङ हेरिदिन्छु हैन, अनि ग्रुप बाई हेर्छु र त्यसपछि आएर हाम्रो के हुन्छ भन्दाखेरि के भन्छ त्यसलाई, ग्रुप बाई भइसकेपछि इन्कोडिङ, ओके, इन्कोडिङ डेटाहरू हेरिन्छ। यति गरिसकेपछि हाम्रो के हुन्छ भने अलमोस्ट पान्डा चाहिँ सकिन्छ हैन। त्यहाँ जतिवटा मैले क्वेसन्सहरू दिएको छु त्यो सबै गर्न सकिन्छ। त्यो क्वेसन्सहरू एसाइनमेन्टको क्वेसन गर्न सक्नु भनेको पान्डाजमा पर्सन चाहिँ फ्लुएन्ट भयो भन्ने बुझिन्छ। सो सबैभन्दा पहिला मलाई फिल्टर गर्नु परेको छ। फिल्टर गर्नु भनेको के हो त भन्दाखेरि, फिल्टरिङ भनेको के हो भन्दाखेरि selecting certain group, certain data according to our conditions है। कन्डिसन्सहरू हामीले सेट गर्दै गर्छौँ, त्यसको बेसिसमा चाहिँ हामीले डेटालाई सेलेक्ट गर्छौँ। फर इक्जाम्पल मैले के गरिदिन्छु त यहाँ भन्दाखेरि मलाई प्रोडक्ट क्याटेगोरीमा गएर हेर्नु पऱ्यो। पहिला प्रोडक्ट क्याटेगोरी के छ, data PRODUCT product CATEGO category dot unique. ल, मलाई इलेक्ट्रोनिक्स आइटम मात्रै हेर्नु पऱ्यो अरे। सो मैले के गरिदिन्छु, कन्डिसन सेट गरिदिन्छु इक्वल्स टु डेटा प्रोडक्ट क्याटेगोरीबाट इक्वल्स टु इलेक्ट्रोनिक्स। यो मेरो के भयो, इक्वल्स टु इक्वल्स टु हुन्छ है, इक्वल्स टु इक्वल्स टु इलेक्ट्रोनिक्स। मैले अब यो कन्डिसन रन गरिदिन्छु मेरो डेटामा, डेटा कन्डिसन। ल आयो है, इलेक्ट्रोनिक्स मात्रै आयो। ओके, अब मैले इलेक्ट्रोनिक्स मात्रै छ, त्यसपछि फेरि के गरिदिन्छु त भन्दाखेरि रिजन चाहिँ के हुनु पर्यो। अब मलाई फेरि अब मल्टिपल कन्डिसन दिएको हुन्छ, मल्टिपल कन्डिसनमा रिजन भनेको चाहिँ मेरो इस्ट हुनु पर्यो। अनि आएर त्यसपछि फर्निचर प्रोडक्ट नेम चाहिँ के हुनु पर्यो भन्दाखेरि पेन हुनु पर्यो। Okay, so let us see condition 1 हेरौँ। कन्डिसन 1 इक्वल्स टु डेटा अनि region equals to equals to EAST east भयो। Condition 2 equals to data product name equals to equals to pen हुनु पर्यो। ल, यो दुईटा छ है। मैले अब रन गरिदिन्छु कन्डिसन 1 एन्ड कन्डिसन 2। ओके, यहाँ इस्ट पनि छैन, पेन पनि छैन। पहिला म अब इस्टलाई मात्रै हेर्छु। ओके, सो यो इस्टमा चाहिँ पेन बिक्री नै भएको रहेछ। सो म के गरिदिन्छु त भन्दाखेरि पेनको सट्टा ल्यापटप गरिदिन्छु। Now let us see condition 1 and condition 2। ल, इलेक्ट्रोनिक्स इस्टमा चाहिँ ल्यापटप कतिवटा बिक्री भएको छ, 9वटा, यति मात्रै बिक्री भएको छ। यसरी डेटालाई हामीले के गर्ने भयो, फिल्टरिङ गर्ने भयो है। त्यसपछि फेरि डेटालाई हामी के गर्न सक्छौँ, सर्टिङ डेटा। ल, सर्टिङ डेटा चाहिँ हामी एउटा चाहिँ नि सिङ्गल लेभल सर्टिङ गर्छौँ हैन, अर्को मल्टी लेभल सर्टिङ गर्छौँ। ओके, ल सिङ्गल लेभल सर्टिङ हेर्छौँ। जस्तो मानौँ sort the data according to customer name in ascending order, यो भन्दैछ। यो के भन्छ, कस्टमरको नेमको बेसिसमा मात्र डेटालाई सेट गर्न भनेको छ। सो मैले के गर्छु, data dot sort by के छ भन्दाखेरि कस्टमरको नेम छ अनि ASCEND ascending equals to true. Okay, यसले के भनेको छ अब सर्ट बाई, यसलाई यहाँ थोरै ल यहाँ चाहिँ के आयो भन्दाखेरि अघि मैले सर्ट भ्याल्स सर्ट बाई गरेको थिएँ, यो चाहिँ अलिकति इरर आयो यसमा, यो कहाँनिर युज गरिन्छ त्यो पछि हेरौँ ल। सो हाम्रो के छ, डेटालाई गर्नु पऱ्यो, सर्ट भ्यालुज गर्नु पऱ्यो, के को बेसिसमा गर्नु पऱ्यो, कस्टमरको नेमको बेसिसमा गऱ्यो, एसेन्डिङ इक्वल्स टु ट्रु गर्नु पऱ्यो है। अब एसेन्डिङ इक्वल्स टु ट्रु नगरेको भए के हुन्छ त, यो आउने भयो डिसेन्डिङ अर्डरमा, यो आउँछ हाम्रो चाहिँ बाई डिफल्ट नै एसेन्डिङ इक्वल्स टु आउँछ होइन। अनि ASCEND ascending equals to false गऱ्यो भने अब चाहिँ यो आउँछ के त भन्दाखेरि डिसेन्डिङ अर्डरमा, यो चाहिँ DESC descending order from Z to A को फर्मेटमा आउँछ होइन। अब मैले यसलाई कपी गरेर कन्ट्रोल सी गरेँ र यहाँ गएर राखेँ, अनि यसलाई यो हटाइदिएँ भने यो चाहिँ आउँछ एसेन्डिङ अर्डरमा, ascending order from A to Z। ल, फ्रम ए टु जेडको फर्मेटमा यसरी आउने भयो। ओके, सो यो भयो हाम्रो सिङ्गल लेभल कस्टमर। अब मलाई के गर्नु परेको छ त भन्दाखेरि multi level filter sorry sorting. अब मलाई के गर्नु पर्यो, यसको नाम पनि आउनु पर्यो बसबाट होइन, अनि यो एरिया जो रिजन छ नि यो पनि मलाई के आउनु पर्यो भन्दाखेरि सर्टिङ अर्डरमा आउनु पर्यो कि जस्तो यो एबाट सुरु भएको छ तर यो चाहिँ सर्टिङमा छैन नि त, त्यो भएर मैले के गरिदिन्छु अब data dot sort by sorry sort values by equals to customer name, त्यसपछि आएर रिजन। ल, अब यसले पनि के गर्यो भन्दाखेरि डेटाहरू सर्ट भयो एकर्डिङ टु the के अरे एकर्डिङ टु the डेटाहरू सेलेक्ट भयो यहाँनिर, we can see this. ल, अब मैले के गरिदिन्छु भन्दाखेरि यहाँ गएर ASCEND ascending equals to false, यसरी डेटाहरू सर्ट भएर आउँछ। ओके, यो मल्टी लेभल सर्टिङ भयो। ओके, सो now sorting भइसकेपछि डेटाहरू सर्ट पनि भयो, फिल्टरिङ पनि भयो, सर्टिङ पनि भयो। अब हामी गर्छौँ डेटालाई ग्रुपिङ। मलाई डेटालाई ग्रुप गर्नु परेको छ, grouping data. Okay, so data dot group by region dot अनि आएर के छ भन्दाखेरि मैले यसको कलम्सको नाम दिन्छु है, डेटा डट फर्स्ट थ्री कलम्स मात्रै हेर्छु, ल डट टोटल सेल्सको डट सम। ल, अब यसले के गरिदिने भयो भने ग्रुपिङ भनेको मलाई चाहिँ के गर्नु परेको छ भने डेटालाई मैले के गर्छु एउटा ग्रुप बनाउँछु होइन। ग्रुपिङ भनेको चाहिँ के हुन्छ, separating data with a common values है। कुनै एउटा कमन भ्यालुको आधारमा डेटाहरूभित्र पनि एउटा चाहिँ के हुन्छ सेपरेसन बनाउने प्रोसेस जुन हुन्छ त्यसलाई हामी ग्रुपिङ भन्छौँ। ओके, सो यो ग्रुपिङको काम किन गरिन्छ, एभ्री सिङ्गल कमन आइटम्सको हामीले के क्यालकुलेसन गर्नु पऱ्यो भने जस्तो मानौँ मलाई टोटल सेल्स गर्नु परेको छ, data total sales dot sum. ल, टोटल सेल कति भएर छ 69,170 रुपिसको सेल्स भएर रहेछ होइन। त्यसमा मलाई इस्ट रिजनमा कति भयो, वेस्ट रिजनमा कति भयो, यसरी हेर्नु पऱ्यो। त्यसको लागि मैले के गर्छु, डेटालाई ग्रुप बाई गर्छु र टोटल सेल्सलाई मैले के गरिदिन्छु, सम गरिदिन्छु। त्यसको बेसिसमा यसलाई पहिला ग्रुपिङ गर्छ अनि हरेक ग्रुपको के गर्छ एउटा एउटा सम निकालिदिन्छ। त्यसै गरी मलाई फेरि के गर्नु परेको छ भन्दाखेरि इस्ट रिजनमा, नर्थ रिजनमा, साउथ रिजनमा, वेस्ट रिजनमा प्रोडक्टको क्याटेगोरी अनुसार के अरे अब प्रोडक्टको क्याटेगोरी अनुसार चाहिँ सेल्स कति भएको छ त्यो हेरौँ। मानौँ data dot group by product category अनि गएर टोटल सेल्स डट सम। ल, इलेक्ट्रोनिक्सको मात्रै क्याटेगोरी रहेछ। किन इलेक्ट्रोनिक्सको मात्रै क्याटेगोरी भयो भन्दाखेरि data dot PRO product category dot unit. Okay, हामीसँग एउटा मात्रै क्याटेगोरी दिएको छ यहाँ। ओके, सो हामीले अब यसमा धेरै काम गर्दैनौँ, एउटा एउटा मात्रै छ। मैले प्रोडक्टको ओके ए भर्खरै मैले चाहिँ यो सेभ गरेको थिएँ है, म यो डेटा ल्याउँछु यहाँ गएर फेरि लोड गर्छु अनि गएर फेरि लोड गर्छु। ल, प्रोडक्टको क्याटेगोरी अनुसार हामीलाई के गर्नु पऱ्यो, डेटाको सेल्स गर्नु पऱ्यो। ल हेरौँ, ल के के छन्, फर्निचर, इलेक्ट्रोनिक्स, स्टिल, क्लोथिङ।
यो हरेकको छुट्टा छुट्टै मलाई के निकाल्नु पर्यो, मलाई चाहिँ निकाल्नु पर्यो total sales. So data dot group by अनि आएर प्रोडक्ट क्याटेगोरी अनि गएर टोटल सेल्स डट सम। ल आउने भयो। अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो यति चारवटा आइटमहरू हरेक रिजनमा कसरी बिक्री भयो त, त्यसको लागि मैले के गर्छु अब मल्टिलेभल ग्रुपिङ है। So data dot group by यहाँ जान्छु म रिजन, अर्कोमा जान्छु product category dot sorry total sales dot sum। ल देखियो रिजनमा इस्ट रिजनमा यति सेल्स भएको छ र वेस्टमा सरी इस्टमा क्लोथिङ यति भएको छ, यसमा यति भएको छ, यसमा यति भएको छ। फेरि नर्थमा क्लोथिङ यसरी बिक्री 924 रुपियाँको बिक्री भयो, इलेक्ट्रोनिक्स धेरै बिक्री भयो, फर्निचर धेरै बिक्री भयो, यसरी बिक्री भएको छ। सो हामीले के गर्न सक्छौँ, मल्टिलेभल क्लोथिङहरू के अरे गर्न सक्छौँ। त्यसपछि फेरि अब यो समलाई मैले टोटल सेल्सलाई मात्रै गरेको होइन, अरूलाई पनि हामीले काम गर्न सकिन्छ। यो भयो हाम्रो टोटल ग्रुप बाईका कुराहरू है। अब यो गरिसकेपछि हाम्रो सुरु हुन्छ डेटाको इन्कोडिङ। डेटालाई न्युमेरिकल रिप्रेजेन्टमा राख्ने प्रोसेस जुन हुन्छ त्यसलाई हामी इन्कोडिङ भन्छौँ है। एउटा इन्कोडिङ भनेको चाहिँ हुन्छ म्यानुअली, अर्को हुन्छ by using libraries, LIBRARY library है। म्यानुअली गरेर हेरौँ पहिला कस्तो हुन्छ, म्यानुअली कति बेला गर्ने र के अरे हाम्रो लाइब्रेरिजहरू युज गरेर कति बेला गर्ने। अब सिम्पली थोरै छन् डेटा हामीले म्यानुअली दिन सकिन्छ भने हामीले के गर्न सकिन्छ, म्यानुअली गर्न सकिन्छ। For example data dot region यो हाम्रो यस्तो छ है त। अब मैले यसलाई के गर्नु पऱ्यो भने एउटा न्युमेरिक रिप्रेजेन्टेसन दिनु पऱ्यो, because मलाई भोलिको दिनमा मेसिन लर्निङ गर्नु पऱ्यो भने यो नर्थ साउथ वेस्ट गरेर हुँदैन, मैले यसलाई न्युमेरिक रिप्रेजेन्टेसन दिनुपर्छ। त्यही भएर युनिक UNIQUE unique गरिदिन्छु, यसरी भयो साउथ वेस्ट इस्ट नर्थ। मैले एउटा के गरिदिन्छु, इन्कोडिङ रिजन भनेर डिक्सनरी बनाउँछु। इस्टलाई 1 भनिदिएँ होइन, वेस्टलाई 2 भनिदिएँ, नर्थलाई 3 भनिदिएँ र साउथलाई 4 भनिदिएँ। ल अब मलाई के गर्नु परेछ भने data region dot map inc region। ल म्यापिङ भयो डेटा होइन। मैले यसलाई सेभ पनि गर्नु पऱ्यो भने डेटा रिजन भनेर सेभ गरिदिन्छु। डेटा हेर्नुहोस् अब के आउने भयो, यसरी आउने। ओके, अब मलाई यो प्रोडक्टको नेम गर्नु पर्यो। प्रोडक्टको नेम गर्नको लागि प्रोडक्ट नेम डट युनिक, यति धेरै छन्, यसलाई हामीले म्यानुअली गर्न सकिँदैन। सो मैले अब यसलाई के गर्छु भन्दाखेरि लेबल इन्कोडर ल्याउँछु। From sklearn dot preprocessing import label encoder। ल sklearn छैन है, मलाई sklearn install गर्नुपर्ने हो, मलाई sklearn install गर्नु पर्यो, मैले गरेँ है, एकछिन टाइम लाग्छ। मेरो इन्स्टल भयो है। अब म यसलाई बल्ल रन गर्छु। सो इम्पोर्ट भयो, मैले यसलाई एकछिन हटाइदिएँ। ल अब मैले के गर्छु, यसको एउटा इन्स्ट्यान्स क्रिएट गरिदिन्छु, encoder equals to label encoder. Okay, ल अब मलाई केलाई गर्नुपर्ने छ, प्रोडक्ट नेमलाई गर्नुपर्ने छ, data product name dot fit transform अनि आएर के encoder dot fit transform FOLD From data product. ल भयो इन्कोडर। अब यसलाई मैले के गरिदिन्छु त भने सेभ गरिदिन्छु, data product equals to this. अब गरेर सो मेरो यो डेटा पनि भयो, इन्कोड भयो है। यसरी हामीले के गर्न सकिन्छ भने प्रोडक्टको क्याटेगोरीहरूलाई पनि हामीले के गर्न सक्छौँ, इन्कोड गर्न सक्छौँ। Okay, so this was our encoding. अब यो पान्डासमा यो सबै भइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डेटा भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ। Okay, BSUALIZATN data visualization. Data visualization भनेको डेटालाई ग्राफिकली रिप्रेजेन्ट गर्नु पऱ्यो भने हामीले डेटा भिजुअलाइजेसन युज गरिन्छ। ओके, सो डेटा भिजुअलाइजेसन गर्नको लागि सबैभन्दा पहिला हामीसँग हुन्छ म्याटप्लटलिब, अर्को हुन्छ सीबर्न है। यो दुइटै इन्स्टल गर्नुपर्ने हुन्छ। सो म यहाँ गएँ, pip install matplotlib dot pyplot hpt, यो भयो। यो हेरिरहनु भएको छ नि। ओके, सो यो भइसकेपछि हामीलाई के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले डेटामा भिजुअलाइज हुने बेसिक चिजहरू हामी हेर्छौँ है। सो फर्स्टमा छ बार प्लट, अनि आएर काउन्ट प्लट होइन, त्यसपछि आएर हामीसँग अर्को छ लाइन प्लट, अर्को छ हामीसँग पाई चार्ट होइन, अर्को छ हामीसँग स्क्याटर प्लट है, अर्को छ हामीसँग बक्स प्लट, अर्को छ हामीसँग के छ त भन्दाखेरि बक्स प्लट पछि हिस्टोग्राम छ है, त्यसपछि आएर हामीसँग छ हिट म्याप छ, त्यसपछि हामीसँग छ पेयर प्लट छ। Okay, these are the basic things that we must do. यति चाहिँ जान्नै पर्छ। योभन्दा धेरै जान्छु भने पनि पाइयो। म्याटप्लटलिबको के अरे उसमा गएर के भन्छ त्यसलाई डकुमेन्टेसनमा गएर होइन म यति मात्रै पढ्छु भन्यो भने पनि it will be fine है। सो then अब हामी के गरौँ भन्दाखेरि यो सबै इलस्ट्रेट गर्नको लागि म एउटा प्रि इन्स्टल्ड डेटा सेट ल्याउँछु सेटमा। Load pre install data set from seaborn, सीबर्नमा भएको प्रि इन्स्टल डेटा सेटहरू ल्याउँछु। Data equals to sns dot load data set tips. Okay, यसले फाल्छ इरर, SNS not defined भन्छ होइन त। हामीले इम्पोर्ट इन्स्टल गऱ्यौँ तर इम्पोर्ट गरेका छैनौँ। म के गरिदिन्छु भने import library import matplotlib dot pyplot as plt import seaborn as sns, यो भयो। ल ओके, then म के गर्छु भन्दाखेरि यहाँ गएर यो डेटा सेटलाई लोड गर्छु है। लोड गरिसकेपछि डेटा डट हेड म हेरिदिन्छु यसरी हुन्छ। अब यसमा चाहिँ मलाई के गर्नु पर्यो, सबैभन्दा पहिला काउन्ट प्लट युज गर्नु पर्यो। काउन्ट प्लट, यो काउन्ट प्लटको काम के हो त भन्दाखेरि count the frequency of a item, of an item, of each item in a given row, sorry column है। जस्तो फर इक्जाम्पल यो डेटा सेटमा सेक्स भन्ने कलम छ नि, यहाँ मेल कति पटक आएको छ, फिमेल कति पटक आएको छ, काउन्ट गऱ्यो भने हामी के युज गर्छौँ, काउन्ट प्लट युज गर्छौँ। So sns dot count plot x equals to sex, data equals to data, यो आउने भयो काउन्ट प्लटमा है। ल, यो चाहिँ हाम्रो छ काउन्ट प्लटको कुरा हैन। अब हामीसँग अर्को छ बार प्लट। बार प्लटले के गर्छ त भन्दाखेरि टेक्स टु आर्गुमेन्ट्स है।
For x and y calculates average value. For example मलाई के गर्नु परेको छ, यहाँ एउटा एक्जाम्पल गरिदिन्छु म। SNS dot bar plot x equals to 6, y equals to total bill, data equals to data। अब यसले के गर्ने भयो भन्दाखेरि यो टोटल बिल र सेक्स लिएको छ, यसले फिमेलले कति टोटलमा एभरेज कति तिरे त्यो काउन्ट गर्ने भयो होइन, एभरेज कति तिरे त्यो काउन्ट गर्ने भयो, यसले चाहिँ मेलले कति एभरेज तिरे त्यो काउन्ट गर्ने भयो है, एभरेज काउन्ट गर्ने भयो यसले। अनि यो माथिपट्टि हामी यो चुच्चो जस्तो देख्छौँ, यो चाहिँ कोफिसियन्ट अफ इन्टरभल भने हुन्छ, यसलाई इरर बार्स पनि भन्छ। मैले सिआई इक्वल्स टु नन गरिदिएँ भने यो हटेर जान्छ। ओके हो, यो चाहिँ के छ काउन्ट प्लट होइन, यो चाहिँ बार प्लट। हेर्दाखेरि उस्तै देखिन्छ तर काउन्ट प्लटले एउटा मात्रै आर्गुमेन्ट्स लिन्छ भने बार प्लटले दुईवटा लिन्छ, एक्स एउटा क्याटेगोरिकल भ्यालु लिन्छ, एउटा फेरि न्युमेरिक भ्यालु लिन्छ। Okay, so similarly bar plot र लाइन प्लटमा कति डिफ्रेन्स, कति सिमिल्यारिटी छ हेरौँ। यो सेम थिङ छ, कन्ट्रोल सी। मैले अब यसैलाई गएर के गरिदिन्छु, यहाँ गएर लाइन प्लट बनाइदिन्छु। लाइन प्लट बन्यो है त। सो अब मैले यहाँ गएर के गरिदिन्छु, यसलाई लाइन प्लट बन्यो, SNS dot bar plot x equals to 6, y equals to tip, data equals to data। एकै ठाउँ यसरी राख्न पनि सकिन्छ। ओके, तर हामी यसरी गर्दैनौँ, हुन्छ। ल, लाइन प्लटमा के गरेको छ भन्दाखेरि यसले के गरिदिने भयो दुई, अब यसमा मार्कर इक्वल्स टु डी, यसले के छ एभरेज भ्यालु जुन यसले रिप्रेजेन्ट गरिरहेको थियो नि, यही भ्यालुजलाई अब लाइनको फर्मेटमा देखाइदिने भयो, फिमेल मेल। अब यो दुईवटा नभएर मैले के गरिदिन्छु, यहाँनिर गएर डे वाइज पनि हामीले यसरी देखाउन सकिने भयो है। यो भयो हाम्रो line plot. Okay then, so line plot भइसकेपछि अब म हेर्छु पाई चार्ट। जस्तो मलाई मेल काउन्ट गर्नु पऱ्यो अरे, SNS dot count male and female, SNS dot sorry data sex dot value count, यो भयो। अब मलाई यसलाई पर्सेन्टेजको फर्ममा देखाउनु पऱ्यो भने मैले के युज गर्छु, पाई चार्ट युज गर्छु है। पाई चार्ट युज गर्नको लागि SNS dot sorry plt dot pie plot x x परिणामलाई dot values, pie plot हुँदैन रे एकछिन है त। ओके, पाई चार्ट आयो एउटा। अब यो के को लागि हो, यो के को लागि, लेबल छ त हामीसँग, छैन नि त। सो मैले के गरिदिन्छु, लेबल्स इक्वल्स टु यहीँबाट कन्ट्रोल सी डट इन्डेक्स आयो। मैले यसलाई के गरिदिन्छु अब रोटेसन इक्वल्स टु 90 अनि अटो पिसी, पहिला रोटेसन मात्रै गरौँ, ए रोटेसन होइन start angle, sorry start angle equals to 90 भयो। अब हामीले के गरौँ भन्दाखेरि comma auto PCT equals to 1.1 F एकछिन यसको फर्मेट पनि हेरौँ है। कन्ट्रोल सी गरौँ, यसलाई यस्तो गरेर यो गरौँ। ल, यसरी पर्सेन्टेज पनि देखाउने भयो। 35.7% चाहिँ के छन् भन्दाखेरि मेल छन् र 64.3% भनेको चाहिँ मेल छन्, 35.7% भनेको फिमेल छन्। यसरी पर्सेन्टेजमा पनि देखाउन सकिने भयो हामीले। ओके, सो यो गरिसकेपछि अब चाहिँ के गरौँ भन्दाखेरि म जान्छु अर्को डेटा टाइपमा, that is called scatter plot. Okay, scatter प्लटमा के छ त भन्दा यसले it takes two numeric arguments है। सो मैले के गर्ने भयो यहाँ SNS dot scatter plot x equals to total bill comma y equals to tips, tips होइन tip, data equals to data। ल, यसरी चाहिँ डेटालाई स्क्याटर फर्ममा चाहिँ प्लट गरिदिने भयो। एभ्री सिङ्गल भ्यालुजहरू जुन छ यहाँ डेटा भनेर जुन हामीले ल्याएका छौँ त्यसको रोलाई चाहिँ यसले रिप्रेजेन्ट गरिरहेको छ एभ्री सिङ्गल डट है। ल, यो भयो स्क्याटर प्लट। त्यसपछि हामीसँग अर्को हुन्छ स्ट्रिप प्लट। यो चाहिँ स्क्याटर प्लट जस्तै हुन्छ, तर यसले के हुन्छ एउटा क्याटेगोरिकल भ्यालु लिन्छ, एउटा न्युमेरिक भ्यालु लिन्छ। SNS dot strip strip plot x equals to day अनि y equals to total bill, data equals to data, strip plot plot। यसरी हाम्रो के हुन्छ थर्सडे, फ्राइडे, स्याटरडे, सन्डे भनेर देखिराखेको हुन्छ। ओके, सो तपाईँ के गर्नु भन्दाखेरि अहिले पान्डाज इन्स्टल गर्नु होइन, र एउटा अनि यसरी डेटा लोड गर्नु। यो मैले भर्खरै टिप्स डेटा सेट जुन लोड गरेको छु, के अरे पान्डाज बनाएँ, म्याटप्लटलिब र सीबर्न इन्स्टल गर्नु। अनि त्यसपछि आएर हो यसमा चाहिँ मैले अहिले भर्खरै गरेको कामहरू जुन छ नि, यो डेटा सेट लोड गरिसकेपछि यहाँ अहिले हामीले यसमा गरेको कुनै एउटा ग्राफ्सहरू चाहिँ फलो गरेर हेर्नु है।